नमस्ते छ्याँजालो सबैजनालाई। नेक्स्ट एमएनएस त खोल्न पर्ने झन् बन्द रहेछ ल, त्यही भएर आज जाम न त यही मौकामा चौका हान्नु के साथीहरू, त्यही भएर आज सन्धिरा बहिनीको सेलुनतिर लागियो। के हो त यहाँ बाटोमा लान्छ हजार।
दिदी? आइपुग्नु भयो त राम्री हुने ठाउँमा।
राम्रो हुन आएको नि त यहाँ, चेन लाउनु नै भ्याएन हो म त।
होइन, यस्तो भएको ज्याकेट पनि कतिवटा छ तपाईँसँग?
यो हुन त केही हुन्न, त्यसको मुतेर मुत धेरै आयो त बाहिर।
ए, केही हुन्न।
ल आज हामी अल्डरसटमा सन्धिरा बहिनीको सेलुनमा आएको। यस्तो यस्तो भ्लग बनाएपछि त डिस्काउन्ट दिन्छ होला नि बहिनीले मलाई। ल आज यी ठुलो दिदी यहाँ बहिनीको कपाल बनाउन आएको, अब कस्तो
ल रे, आमामा, राम्री हुन आउनु भएको रे।
राम्री हुन पर्ने बेला बेलामा क्यानो।
मैले स्यान्डीले यस्तो राम्रो बनाएछ, तपाईँ कहाँ जाने हो र भनेर यहाँ सधैँ अन्त जानुहुन्थ्यो। त्यो 3 वर्ष त गयो नि स्यान्डी, यो वर्ष चाहिँ मैले समातेर यहाँ ल्याएको छु।
सरी बहिनी, अब दिदीलाई पर्मानेन्ट बनाउनु हरेक वर्ष यहाँ टेक्सी कति आएको यो दिदी भनेर पारिदिन्छु।
कपाललाई चाहिँ अलिकति नाइस गर्नु पर्यो साथीहरू, कपाल फुलेर हैरान डटकम बनायो हैरान। हाँदी कम त फुलेको छ त यहाँ अगाडि, यस्तै आमाको जस्तै भइसक्यो। अब यस्तै छ, अलिकति ढाक्दासम्म ढाकौँ साथीहरू, जुन दिनसम्म ढाक्न सकिन्छ जुन दिनसम्म ढाक्न सकिँदैन। कलर लगाएर पनि हुँदैन, आइरन लगाएर पनि हुँदैन, त्यसपछि स्टप गरेर जे छ त्यहीमा चाहिँ खुसी भएर बस्नु पर्ला। आमा।
मलाई कस्तो बनाइदिन्छ यिनी हो।
बिफोर एन्ड आफ्टर हेर्नुहोस् है।
बिफोर है आफ्टर, अहिले चाहिँ बिफोर छ है।
बिफोर छ है।
बिफोर ल अँ।
अब आफ्टर चाहिँ ओ my God, फेरि मैले नचिनिराखेको।
तिमी आफै कता जानुभयो मेरो दिदी? कता जानुभयो भन नि, कतै?
सबैभन्दा बहिनी आयो।
बहिनी, मेरो बहिनी हो।
त्यही
हिजो आज अफ दिएको उसलाई चाहिँ।
ओके ल।
र रिया नि कहिले बनाउनु?
अस्ति तपाईँ के गर्ने भन्नुहोस् फर्स्ट।
मेरो यो पहिला स्ट्रेट काटेर कलर गर्ने होला नि।
पहिला।
मैले पहिला काटेको हेर नि बाल यहाँ यो।
यो ज्याकेट फुकाल्नु न।
ज्याकेट राख्नु न।
के अलिक सेक्सी फिगर देखाउनु न, sexy figure.
Six pack.
Six.
Six packs तपाईँ।
यो स्टेप गरेर काट्ने हो म यहाँ, अनि कलर लगाउने।
लेयर गर्ने।
Which colour do
यी यो टुप्पाको कस्तो कलर हो?
भन्नाले अलिकति धेरै लाइट होइन?
लाइट।
हल्का लाइट।
आफ्नो जस्तो, आफ्नो टाउको।
तिम्रो जस्तो रे।
तिम्रो जस्तो।
यो कभर गर्नु पर्यो है।
तिम्रो जस्तो।
कतिको छोटो काट्नु पर्छ?
स्टेपकै बाँड्नु मिल्ने।
बाँड्नु मिल्ने। लेन्थ चाहिँ यति काटेर काटिदिन्छु, अनि त्यसपछि कलर लगाइदिन्छु ल।
ओके।
ल के गर्ने, हिरोइन होला जस्तो छ त।
धेरै लाइट नजानु ल दिदी, किनभने हामीले धेरै कलर गर्ने यो व्हाइट हुन्छ नि, कभरेज गर्दैन कि, तँलाई कभर गर्दैन कि।
गर्दैन त नि।
गऱ्यो भने मेरो चाहिँ गर्दा गर्दा हो नि त होइन, अलिकति मेरोभन्दा चाहिँ डार्क हुन्छ।
डार्क गर्नु। अहिले चाहिँ यहाँ पुरा बिफोर माइलोको हात त यस्तो छ।
काटिदिन्छु है यति काटिदिन्छु ल।
काट्यो। काट्यो, स्टेपबाट काट्ने।
देख्छ क्या ल।
अन्त।
म त हङकङमा त कपाल नुहाउन नि सेलुन जान्थेँ नि जान्थेँ।
त्यहाँ त त्यही त हो त।
पैसा सस्तो अनि।
सस्तो अनि जो पनि जान्छ नि। अब यहाँ त सेलुन एकताल पस्यो भने एक वर्षलाई पस्नु मान्छे।
हो, यति धेरै जानुभयो। अब आमाले यो भिडियो हेरेर के भन्नुहुन्छ थाहा छ? आमा मन पर्दैन नि त आमालाई कपालहरू काटेको।
सबै छुट्टै पारेको।
राम्रो भइरहेको कुरालाई बिगार्नेहरू तिमीहरू भन्नुहुन्छ है। अब सिधै हो,
नेपाली आमा।
आमाहरूलाई हो नि त, बाल काटेको, गाजल लगाएको, नक्कल पारेको, अगाडि जुल्फी बनाएको।
साथी, यो कपाली छुल्दीले यस्तो बनायो, त्यो लामो अलिक झिङ भेद्राङ्ग भयो कि, त्यो नि अलिक अनटाइडी देख्दो रहेछ क्या, त्यही भएर काटिदिएको। त्यस्तै छ साथीहरू।
एकैछिन ल।
ल ल।
वास गरिदिएर।
हुन्छ हुन्छ। आमा, तपाईँको छोरीले कपाल काटेर यतिको बनाउनु भयो।
बाँध्ने मिल्छ।
तपाईँलाई कस्तो लाग्यो होला? कमेन्ट गर्नु मिल्दैन तपाईँले, हामीले फोन गर्दाखेरि भन्नु ल। ल अब आमा।
तपाईँको धेरै लाइट लाउँदिनँ है, ठिक्क लगाइदिन्छु। किन भन्नु त?
उसलाई चाहिँ कलर देखिनु पर्यो रे।
धेरै, मेरो जतिको होइन, धेरै भयो भने, किन धेरै भयो भने नि यो सेतो छ नि, टल्किन्छ, देखिँदैन क्या है।
उनीहरूलाई पनि गाह्रो छ।
पढेको नि यहाँ 2 वर्ष फेरि नेपालमा चाहिँ उहिले सिक्समै सिकेर आएको थिएँ।
ए अँ।
अनि गर्थेँ, तर यो कलरहरू चाहिँ मैले अब सिकेको थिएन, त्यतिखेर थिएन नि त। अब त्यसको फर्स्ट कि सेकेन्डमा प्लास्टिकको।
के हो छोड्दै लुक्स त अनि।
कस्तो सन्चो भएछ क्या सन्देर टाउकोमा चिलाएको अलिअलि हो त्यो मुसारेको त मलाई त।
चिलाएको। मजा भयो।
फेरि त क्यामेरा त्यसरी आइछ।
तपाईँ होइन हो, कलरले।
कलरले।
कलरले चिलाउँछ नि। राम्रो हुनु त्यसै सजिलो छ त होइन बहिनी?
झन् झन् राम्री भइछु, कुन साबुनले मुख धुन्छु भनेर नमिल्ने। ल।
मैले मात्र होइन साथी हो,
मेरो बहिनीले पनि राम्री
सम्झनाले पनि गर्नु लगाइदिए,
लाइचे
कस्तो बोल्छ नि
लाइचे छेत्री बाहुन जस्तै है।
गर्नु लगाइदिए। अहिले यस्तो अरी चाहिँ ए म त कुसुम छ हो त्यसरी बोल्छु कि क्यारी के हो क्या क्यार्दैछन् भनेर।
क्या गर्दा हिजो त नि एउटा त्यो ठुलीको रहेछ, क्या गर्दैछ भनेर बोल्छ, कस्तो हाँस उठेको भनेर क्या बेग्लै हुन्छ क्या।
राम्री भएछ राम्री, अब झन् बनाएपछि कति हुने होला।
केही गरेकै छैन, राम्रै भइदियो मैले।
यसरी बाँध्न हो त गर्दा हो त्यो बाँध्यो भने च्याट्टको दिएछ क्या टाइडी।
दिदी के भयो रे?
जाडो भयो।
जाडो भयो?
हो
राम्री नै राम्रो देखेछ त अहिले नै अनुहार चम्केर है, चम्केछ अनुहार।
क्या चम्किने हो यस्तोमा, म त्यहाँ निद्रा लाएर सन्च भएर आँखा कहाँ
सुत्नुहोस् न त, सुत्नुहोस्। ए यस्तो आरामदायी छ
रात बेलाको भएर को बेलाको के हो यस्तो।
अहिले राम्रै भइसक्नु भयो त।
अल्ट्रासाउन्डमा नजिकै छ क्या कता बिचरा अस्ति म नहुँदा आएको रहेछ।
दुई घर पर अरे कि यहाँदेखि कति नजिक
आम्मा, अर्कै देखेछ त मान्छे त।
साथी हो।
Oh my God.
ल है, ल ल,
हो कस्तो लाग्यो?
हाम्रो स्यान्डी बहिनीले तपाईँहरूलाई यस्तो गर्न स्यान्डी
बिफोर आफ्टर अहिले
बिफोर एन्ड
बहिनीको आउनु अल्ट्रासाउन्डमा आउनु
राम्रो भएछ है, राम्रै देखिनु भएको छ।
यो
है, क्वालिटीको अगाडि गोर्खा भिल्लाको अगाडि मालिङको छेउमा सँगै टाँसेको
त्यहाँनिर सेउमा गरिदिए।
नाम पनि भन्नु पर्ने, नाम पनि भन्नु पर्यो नि।
हो। हजुर
इन्डिज हेयर एन्ड ब्युटी सेलुनमा आउनुहोस्। यहाँ हेर्नुहोस् त,
ल है
नाम भन्नु ल
मैले दिदीलाई यस्तो
राम्री के।
पछाडिबाट।
यहाँ हेर्नु, दिदीको मैले लेयर कट गरिदिएको अनि हल्का कलर कभरेज।
हो नि त। ए
अनि
दिदी खुसी हुनुभयो कि नै?
I'm so happy, I'm so
दिदी ह्याप्पी छ छैन?
यता हेरेर भन्ने।
happy,
ल यता भनिदिनु त।
ल
I'm so happy स्यान्डीलाई।
हो, thank you.
कस्तो राम्रो देखिनु भएको छ है।
कस्तो भित्र देखेको है मैले भएर चिन्दैन के अरे मलाई, ठुल्दीलाई नचिन्ने भयो नि त भरे घर जाँदा भाइ पिटी चिन्दैन।
होइन हौ शान्ति, साँच्चै राम्रो देखिनु।
हेर्नु दिदीलाई देखाउनु त।
तिमी आऊ न यहाँ क्यामरामा पनि, तिमी आऊ न यता भने क्याम, तिमी आऊ न, तपाईँ त्यहीँ बस्नु न, अलिकति होइन यो होइन।
ए ल, वाउ है दिदीको फेसियलै अर्को होइन, राम्रो।
अर्को देखेको छैन नि अन्त। मेरो कपाल पनि राम्रै छ कि है, साह्रै बढेको छ।
ल राम्रो हुनुभएको छ। ल
फेरि
याङजी सरप्राइज भयो, याङजीले बनाइदिएको चिया। ओ ल छिटो मेरो सुकाउनु पर्यो हो।
कताले दिनु है यो मैले त
ल बस्नु बस्नु बस्नु, म तपाईँलाई
ल बिचारी यहाँनिर जबरजस्ती उठाएर ल्यायो सम्झनाले। ल चेस, दुईवटा चिया हाल्छ ल।
लाते चेस।
चेस म त खाइसकेँ नि।
तपाईँले जबरजस्ती लन्च खुवाउँछु भने
म खुलाइदिन्छु नि, ठुल दिदी छ नि, ठुल दिदी, ठुल दिदीले खुलाइदिन्छ लन्च, नो प्रब्लम।
खुवाउनु पर्छ हामीलाई लन्च।
ठुल्ठुलोलाई लन्च खुवाउने भनेर म जागरुक उठेर आएको।
मैले ल छिटो आऊ भनेर ठुल दिदीले खुलाइदिएर यहाँदेखि त एक भन्दा आएको भए बिस्तारै बिस्तारै थियो बिचरा, हिम भएछ त हौ, आज छैन नि त, ढाक्दैछ
एक भन्दा
ए सेतै सबै फुलेर क्या।
त्यो नि। तर मेरो सन्धिरा मेरो पहाडी कति न रहेछ क्या फुलेको, यहाँ मात्रै अलिअलि।
शान्तिले यस्तो राम्रो बनाइदियो हामीलाई।
माथिबाटै हो नि त प्रायः त।
त्यस्तो क्या। ल चिया खाऊ, इन्जोय गर है।
Thank you.
ल ल।
तिमीलाई मात्रै हिँड्दै देखेछ मेरो चाहिँ।
यहाँदेखिको राम्रो दिएछ कप।
साथीहरू यस्तो भइहाल्यो होइन।
आजको भ्लग चाहिँ पुरै स्यान्डीको
कपाल चाहिँ यस्तो गरियो
बोटेक्स नि स्ट्रेटै हो, तर त्यो स्ट्रेट भन्दा चाहिँ क्याराटिन भन्दा अर्को हो क्या।
यहाँ यस्तो। है के साह्रो हल्ला हो क्या।
कस्तो हुन्छ अनुहारमा बोटेक्स हाल्छ, त्यसमा त थाहा छैन भन्दै।
मेरो दिदीले मलाई बोलाएको देखेर म भन्नुहोस् भन्नुहोस् ठुल दिदी, खै के भयो?
यो सन्धिराको त पार्लर मात्रै हो त, यस्तो कपडा पनि बेच्दो रहेछ त भित्र त।
ल मनले लिनु के
मलाई थाहै थिएन भाइ सन्धिराले यस्तो बेच्छ भनेर। कपडा मात्रै नि भनेन मलाई दोकानमा।
तपाईँलाई दोकानमा कसले पनि भनेन?
ओ सन्धिरा, सन्धिरा,
याङजीले भनेको थियो त। हे भगवान,
ओ सन्धिरा, यो पार्टीले मलाई कहिले भनेन त सन्धिराको दोकान छ भनेर।
ए याङजीले भनेन त।
अब छ नि हेर्नु यस्तो दामी दामी हेर्नु
ए
ए दिदीले चाहिँ भन्न बिर्सेछ।
साडीहरू मलाई भनेन कि।
ए हेर नि त,
सेक्सी सेक्सी ब्लाउजहरू छ, लु देखाइदिनु त दिदी।
ल ल ल
यस्तो दामी रहेछ।
हाम्रो सन्धिरा बहिनीको के अरे पार्लर मात्र होइन, तपाईँहरूलाई कुर्ता होइन, के अरे ब्लाउज साडी चाहिएमा भित्र पनि छ। तपाईँहरूलाई ठेगानामा भनिदिन्छु, अल्ट्रासोर गोर्खा भिल्लाको अगाडि, क्वालिटीको अगाडि, मालिङ्गोको सँगै जोडेको घर होइन।
राम्रो राम्रो याङजी है,
अन्त ल तपाईँ आज दिदी बहिनीले ब्युटिफुल भएर सपिङ गर्ने हो आज।
कस्तो राम्रो, यस्तोहरू बेच्दो रहेछ त।
हो त्यो त दामी देखेछ है।
है यो राम्रो देखेछ है।
कलर क्या कस्तो राम्रो।
कति मिठो मिठो कलरको साडी ल्याएर रहेछ त मैयाले।
कुर्ताहरू पनि छ यहाँ।
कुर्ताहरू रहेछ।
35 पाउन्ड रहेछ त नि। ए 35 पाउन्ड रहेछ म त
ए हो यो
अनि कुर्ताहरू रहेछ
कुर्ताहरू पनि रहेछ।
कुर्ताहरू पनि हेर न।
त मैयाको त।
अनि यहाँ अल्टर पनि हुँदो रहेछ, यहाँ अल्टर गर्ने पनि ठाउँ रहेछ, कुर्ताहरू पनि रहेछ।
ए
यो त अझै अलिक ठुलो भयो, मेरो साइजको भयो त म लिन्थेँ होला।
ए सबै बेच्दो रहेछ त।
बनाइन्छ नि यहाँ, बनाइन्छ क्या साइज।
है।
यो हेर्नु यो।
त्यो दिदीले बनाइदिन्छ, अल्टर गर्छ नि त है स्यान्डी। यहाँ
यो के हो यस्तो?
फल्स होला।
ए है।
के ओ त्यो त कति क्युट हेर्नु त। ओ त्यो त कति क्युट ब्याग।
ओ यो चाहिँ राम्रो लाग्यो त,
सम्झना, ए गुरुङ ड्रेस पनि हुन्छ भाइ।
वाह।
I try,
यो मन पर्यो।
अन्त है हाम्रो बक्खुहरूको जस्तै कपडाको हुँदो रहेछ।
म ट्राई गर्नु पऱ्यो। मलाई भयो, मलाई त प्रायः जस्तो गुरुङ ड्रेसमा लाउन मिल्छ क्या।
यो कति क्युट हौ। यो कति पैसा रहेछ?
कस्तो क्युट है। कति रहेछ यो?
यो त कति रहेछ? क्रिसमस डिस्काउन्ट छैन आज, ब्याङ्क होलिडे सेल।
खै त साउनीलाई सोध्नु पर्छ।
छ ब्याङ्क होलिडे।
ओ साउनी, आज ब्याङ्क होलिडे छ भने लैयो, नत्र खोइ गाह्रै छ।
आज ब्याङ्क सेल लागेको हो आज, ब्याङ्क होलिडे सेल।
आज हामीले लगाइदिन्छ कपडा, तर मिलाइदिन पर्यो।
एकछिन यता त्यतै।
ब्याङ्क होलिडे सेल।
म ब्याग होइन, म त कुर्ता र त्यहाँ ब्लाउज हेरेको।
त्यो ब्याग नि बाहिर राख्नु, म हेर्छु।
ए हो, यो याङजीलाई मन परेछ यो त याङजीलाई, तर कलर हेर याङजी कलर।
है, कति क्युट।
है।
राम्रो राम्रो साडी।
हेर न रङहरू कस्तो राम्रो राम्रो छ सन्दिरा बहिनीको हेर न।
मलाई त यो स्काई ब्लू, के अरे, सी ग्रिन टाइपको नि मन पर्यो।
यो पनि राम्रो छ, अनि यो येलो पनि राम्रो है, यो येलोको पनि राम्रो।
ल, यो अलिकति सानो बनायो भने त राम्रो पर्छ।
मलाई ठिकै हुन्छ, किन म नाप्छु।
होइन, अल्टर गरिदिन्छ नि। अन्त कस्तो राम्रो त्यो टिबेटन बक्खु जस्तो देखेको है।
राम्रो छ मलाई।
यो राम्रो छ त।
ए, यो पनि
कलरको कुर्ताहरू त उसको मेहेन्दीमा काम लाग्थ्यो बरु। निशाको मेहेन्दीमा।
दिदी।
राम्रो देख्छ भाइ।
कस्तो राम्रो देखेछ।
मलाई त्यति साडी लाउन आउँदैन, यसलाई त साडी लाउन आउँछ।
यो पछाडि। ल बेहुली आयो, बेहुली।
कस्तो राम्रो स्वाद। अब यता हेर्नुहोस् त कता।
अब कपाललाई खाना पुग्यो, अब पेटलाई खाना जाने। कस्तो देखेको थियो दिदी अहिले? फरक देखेको छ?
कहाँ हिँडेको, कहाँ हिँडेको सबैजना? ल याङजी त कता हो?
याङजी त हराइगयो भाइ। आन्टीहरू यहाँ
आन्टीहरू अल्झियो, आन्टीहरूको अगाडि बच्चाहरू अल्झियो। ल हामी त खानु खान हिँडेको साथीहरू। ल खान हिँडेको रे, राम्ररी राम्रो भएर। यहाँनिर चाहिँ लास्टै जाडो भएछ।
म अब एकछिन टाइम लाग्छ हो।
ल जाम जाम खानुलाई। सिरियस भएर अर्डर दिँदैछ हो दुईजनाले।
अनि
एकजना चाहिँ कतिखेर खाना आउँछ र खाने भनेर बसिराख्नु भएको छ।
तपाईँहरूको चाहिँ के मिक्स चाउमिन हो?
हामी चाहिँ आएको छ आज डुङ्गा रेस्टुरेन्टमा, अल्डरसटको नयाँ।
ठुलो छ कि कोक छ? कोकको एडभर्टाइज गर्नु पर्यो।
आमै तिम्रो पनि कति राम्रो देख्छ त क्युट पाइन्छ।
है, नेपालको याद आयो।
यस्तो गरौँ न अझै। खै दिदीको यहाँ राख्नु न। यो चाहिँ केटा हो, यो चाहिँ केटी हो। केटा केटी।
ल यो बस।
अस्ति बिचरा मेरोमा आएर अनि फेरि त्यो टाइमै भएन।
आयो है।
अनि त्यही
ओ नौलो नानी यता हेर, हाम्रो नौलो नानीलाई।
नानीलाई फेरि फेमस होला है, नौलो नानीहरू।
नाम भन्नु पर्यो नौलो नानीको। ए सोनी नलजाउनु हो।
हामी उस्तो रहेछ, क्यामेरा अगाडि आउने बित्तिकै।
लजाउनु हुन्न, नलजाउने।
एक्सपर्ट हुनु पर्यो।
हुन्छ हुन्छ।
यो बनाउनु सजिलो हुँदो रहेछ। अस्ति मलाई त्यो मेरो म चाहिँ यो अगाडि आउने बित्तिकै नर्छु नि त। मिडियाको
अरू बेला त्यतिकै
मैले त्यो फोटो खिच्ने भनेर मेरोमा ल्याएको कि दिदी ल अबदेखि बोल नमस्ते।
यस्तो यो चाहिँ हाम्रो आलु निम्की है। अब आलु निम्की चाहिँ यहाँ ज्यूले भन्नुहुन्छ मिठो छ कि छैन भनेर।
चाखेर भन्नु।
चाखम त।
चाखेर।
किनभने
मिठो। चटपटे चाहिँ मिठो।
चटपटे मिठो। ल है ल।
ल चाखेर भन।
किनभने उसले चाहिँ यस्तो दामी बनाउँछ नि त आलु निम्की। ल खाम त साथी, तिमीले त तर्सायो। ल खाऊ त प्लिज। तिमीले चाख्नु पर्ने पहिला, तिमीले पास गर्नु पर्यो क्या।
कति 10मा?
मिठो छ?
टेनमा
हो ल। ओ my gosh. ल है।
अघि फर्स्ट चटपटे खायो, सेकेन्ड आलु निम्की, यो सब मिठो छ। अब यो चाख्छ स्यान्डीले, यो चाउमिन हो, चिकन चाउमिन हो। हेर्दै मिठो छ त। अब कस्तो हुन्छ यो? सबै इन्तजारमा छ खानेको होइन, दुईजना खानेको इन्तजारमा छ। या
खान्छ त छोडिँदैन।
छोडिँदैन,
अमिलो पिरो खानु नपाएको खाइदिनु।
सब इन्तजारमा छ।
आमा 4 दिन नखाएको त मलाई धोतीको धोती खोज्दै खोज्दै खोज्दै।
ल सुरु सुरु सुरु।
सबैजना हामीलाई धेरै
खाऊ न खाऊ, चाखा त खाऊ, हाम्रो त थुक्पा आउँछ। खाऊ खाऊ, तिनजना खाऊ।
यस्तो गर्नु टिङ टिङ गरेर।
यहाँ कि तिनजना खाऊ कि, हामी त थुक्पा आउँछ यहाँनिर मेरो त।
एउटा चाहिँ आफ्नो केही हुँदैन, बुझ्नु हुँदैन।
यस्तो
यस्तो गर न, त्यो एउटा त्यो र यसले गर न यत्तिकै।
आफू आफै बौलाउँदैन होला। काम लाग्यो फेरि। हामी त अस्ति त खान्छ फेरि, अब खोज्दैन बिहानतिर हामी त खाइदियो। अस्ति त हामी त खाइदियो। माथि मात्रै
दुईजना चाहिँ कुरेछ।
चाख्छ एक चम्ची फेरि यसले खाइसक्दैन क्या।
कतिखेर पालो आउँछ, दुईजना बसिरहेछ, एउटाले हालेको हालेको छ खाने होइन,
भुँडी दुख्ला भनेर सबैलाई दिएको है।
एउटाले हालेको हालेको छ खाने होइन, एक चम्चा मात्रै हामी त हाम्रो थुक्पा आउँछ। दुईजनाले खायो क्या, दुईजनाले सन्डी र स्यान्डी र सम्झनाले खाऊ है याङ्जी, हाम्रो थुक्पा आउँछ। हामी तिनवटा त थुक्पा छ नि है। ल सुरु सुरु सुरु, ल खाऊ खाऊ खाऊ।
अनि रेट गर्नुपर्छ तैँले कति हो?
कति हो ल।
यसले फिडब्याक दिएको पास हो, पास गरे कि पास भएन? मास्टर सेफ घरमै छ है।
अरू सबै दिएछ कि मलाई यो चाहिँ दिएन छ।
मलाई त्यही हो, छैन कि दुईजनाको लास्टमा आएछ कि।
ल खाऊ खाऊ खाऊ, ल सुरु, ल सुरु सुरु, सुरु सुरु सुरु। होइन म ठिकै छ।
सबजना इन्जोय गर्दै खानामा। ल साथीहरू इन्जोय। यो चाहिँ हाम्रो दार्जिलिङ मोमो होइन यो? न दार्जिलिङे मोमो है साथीहरू, सबजना डाइभ हान्दै हुनुहुन्छ। यता स्यान्डी बहिनी, याङजी दिदी, अब म पनि हान्छु ल। यो चाहिँ धराने थुक्पा। यो आज केटीहरूको अब ल ल इन्जोय है, इन्जोय इन्जोय है साथीहरू, इन्जोय। म पनि डाइभ हान्छु। ल यहाँ बिजनेस वुमेनको चाहिँ उहाँ कस्टमरको लाइन लाग्यो अरे स्यालुनमा, त्यही भएर उनीहरू जाँदैछ। हामी चाहिँ सबै सकाएर सियो है, अहिले एकछिनमा अहिले भेटौँ ल। हामी चाहिँ यो सब सकाएर ल सियो, यो खाना सब सकाएर अनि ब्याङ्कमा भएको पैसा पनि सकाएर मात्रै हामी जानेवाला छौँ घरमा। ए क्यास छ 2 3 4 पैसा देखाएको त पैसा देखाएको त भएन है, क्यास पैसा देखाएको त भएन।
नाना खिच्दै ल, सर्व नलाउनु, सर्व लाउँछ भने खिच्दैन आन्टीले भ्लग।
80 पाउन्ड दिनुहुन्छ है, 50, 60, 70, 80 भएन, 80 पाउन्ड होइन, पेन चाहिँ ठिकै छ, ठिकै छ, ठिकै छ। Thank you. खाना चाहिँ लास्टमा खिच्यो तिम्रो अगाडि भयो।
ए हो र, हाम्रो भ्लग हेर्छौ, धन्यवाद। हाम्रो सब्सक्राइबर भेटेँ ल, धेरै धेरै धन्यवाद भन्छु। ए ल झैला खिच्दै अरे। ल नमस्ते गर नानु। अह नानीले दिँदैछ पोज। अह ओहो नानी त हरेक पोज दिँदो रहेछ त। ल गुड गुड। ओहो अँ अँ आउने भयो। ल खिच्यो त।
सो क्युट, कति राम्रो देखेको त नि फेरि लुगा पनि कति राम्रो हो तिमी। ओहो ल ठिक छ। दिदी खुसी हुनुहुन्छ किनभने हाम्रो नानीको मम्मी दिदीको यो यङ्गेस्ट सब्सक्राइबर। ल है यस्तो गरिदिनुहोस् त, यस्तो गरिदिनु त, लभ हार्ट। वाउ ल आन्टीले फ्लाइङ किस गरिदियो होइन। बाई भन्नुहोस्, आमा के हो, रात पऱ्यो केटीहरू घर नजाने हो?
बाई बाई भनौँ। अब यो च्यान्डीको त्यहाँ हिसाब नि मिलाउँछ, खोइ टाइम लाग्नु है।
ल कुद दुईजना कुदा, त्यसो भए कुद्यो।
के खाने हामी त ब्ल्याक कफी, व्हाइट कफी, चिया। अब त्यहाँ त्यस्तो खाएर आएर फेरि चिया खानै पर्यो हामीलाई।
ल त्यो नि कसको भन्दा यहाँ स्यान्डीकोमा। ल ठिक छ। माइक साथीहरू घर जाने बेलामा फेरि एकजना फेरि कपाल काट्छु रे हो। आमा फेरि एकजना यहाँ ट्रिम गर्नु पर्यो। दिदी
तपाईँलाई बोलाएर
त्यो गएर घर जाने।
मात्रै राम्रो हुने जेलस।
सब राम्रो हुनु पर्यो नि अब।
त्यसलाई मन पऱ्यो भने चाहिँ त्यो अगाडि फेस क्रिम बनाउने मात्रै हो, पछाडि त हुँदैन।
ल यो मान्छेले सबलाई राम्री बनाइदियो आज, सबलाई राम्री।
यसो गरेर यसरी काट्यो भने चाहिँ अलिकति मन पर्छ।
ल ल बाई बाई भन तिनजना यता फर्केर। ल है यति भन्दै आजको भ्लग हामी है एन्ड गर्ने। बाई।
Thank you for lunch also.
ल बाई।